तपाईँ पनि त्यो होइन?
सबैजनाले गुरु वन्दना गरिदिउँ।
लौ
गीतको लागि
ल ठिक छ, ठिक छ, केही न ल बसौँ, सबैजना बसौँ।
गीतको लागि
केही भयो अभ्यास केही भएको छैन?
तपाईँ लगाउनुहोस्, माथि
को लामो लामो श्वास लिउँ, लामो लामो प्रश्वास छोडौँ है। यसलाई के भन्छन्? भस्त्रिका प्राणायाम। के भन्ने? भस्त्रिका प्राणायाम।
蓝牙已断开。
तस्मिन् सति श्वास प्रश्वास योर्गति विच्छेदः प्राणायामः। श्वास प्रश्वासको गतिलाई छेद विच्छेद गर्नेलाई हामी के भन्छौँ? प्राणायाम भन्छौँ। लामो श्वास लिने, लामो प्रश्वास छोड्ने। र उपस्थित सम्पूर्ण दिव्य आत्माहरूमा ओमको नमन। ओम। आज बडा खुसीको दिन छ तपाईँहरूको लागि, हाम्रो लागि। कारण यो छ कि हजुर लामो लामो श्वास लिने छोड्ने पनि गरिराख्नु होला। कारण यो छ, यो ठाउँमा आदरणीय हाम्रो ऋषिजी निकै सक्रिय व्यक्तित्व हुनुहुन्थ्यो, योग प्रशिक्षक होइन, उहाँको छोरा पनि हुनुहुन्थ्यो, अब त ठुलो भइसक्नुभयो होला होइन। कहाँ हुनुहुन्छ छोरा?
पहिला चाहिन्छ बिहान त्यो टाइममा।
बाबु छोरा होइन, यहाँबाट माथि जाने, त्यसपछि टिचर्स ट्रेनिङ लिने, यहाँ पनि खोल्नु भयो नि त अहिले पहिला क्लास के खोल्नु भएन?
पहिला खोलेको
खै तल प्र्याक्टिकल त गरेँ, उता अरू बेला जानुभन्दा पऱ्यो, त्यसपछि फेरि गरेन।
पहिला एकदम सक्रिय हुनुहुन्थ्यो, फेरि बिचमा अब यो कोरोना आयो होइन, विविध कारणले तपाईँको कक्षा रोकियो। यो टोल विकासको कोठा हो, यो टोलको भवन हो, बडा सुन्दर भवन पनि रहेछ है, झ्यालहरू सबै भेन्टिलेसन, र तपाईँहरूको यो उत्साह, योगप्रतिको उत्साह छ।
हजुर।
र धेरै त यहाँबाट माथि जानेवाला हुनुहुन्छ होइन योग गर्न, अब यहाँबाट टाढो जानुपर्छ।
हजुर, हामीले
त आजका दिनबाट तपाईँको त्यो समय पनि बचत भयो नि, समय पनि बडो बलवान छ। अब हजुरलाई 15 मिनट माथि जान समय लाग्थ्यो भने त 15 मिनट कपालभाती च्याप्न पाइयो त, 15 मिनट आउन लाग्थ्यो भने त 15 मिनट अनुलोम विलोम च्याप्न पाइयो नि। त्यसैले टाइमलाई एकदम ख्याल गर्नु सजिलो पनि भयो तपाईँहरूलाई। धेरै धेरै शुभकामना छ है। यसरी हामी ठाउँ ठाउँमा हाम्रो उद्देश्य के हो भने कुनै पनि व्यक्ति रोग शोक र भोगले मर्नु नपरोस्। केले मर्नु नपरोस्?
रोग, शोक र भोग।
रोग शोक र भोगले। त रोग शोक र भोगले मर्न नदिनका लागि उपाय के छ त भन्दा त्यसको उपाय एउटा मात्रै छ अहिले संसारमा, त्यसको विकल्प भने के हो? योग हो। कसरी हो त? योगका माध्यमद्वारा जो व्यक्तिले प्रत्येक दिन योग अभ्यास गर्छ त पहिलो कुरा योग अभ्यास गर्ने व्यक्ति मानसिक रूपमा स्वस्थ हुन्छ। कस्तो रूपमा? मानसिक रूपमा। किन? अहिले संसारमा, अहिले नेपालमा अथवा विश्वमा यदि आँकडा हेऱ्यो भने विश्वको कुल जनसङ्ख्याको 20 देखि 30% मानसिक समस्या छ। हामी डिप्रेसन भन्छौँ, मनोरोग भन्छौँ होइन। अहिले पनि तपाईँ जानुहोस्, यही तुलसीमा थुप्रै मेडिकलहरू छन्। एक दिन डाक्टर साहबहरू आउनुहुन्छ नेपालगञ्जबाट, अब त्यो यसो हेऱ्यो, औषधि लेख्यो, पठाइदियो। डिप्रेसन मान्छेको भिड छ। कारण के छ त? हाम्रो गलत आहार, गलत व्यवहार, गलत विचार। यति तिनवटा चिज विचार गरौँ है हामीले। के के भने मैले? आहार, व्यवहार, विचार। गलत विचार छ, विचार गलत भयो भने के हुन्छ? आहार पनि गलत गयो, आहार पनि गलत भयो, विचार पनि गलत भयो भने व्यवहार कस्तो हुन्छ? गलत हुन्छ। रक्सी खाएको मान्छेको व्यवहार गलत हुन्छ कि दुध खाएको मान्छेको व्यवहार गलत हुन्छ? त त्यहाँ आहारको प्रभाव हो कि मान्छेको प्रभाव हो? हो, आहारको प्रभाव हो। त्यसैले जीवनमा आहार, विहार, आहार, व्यवहार, विचार, यो तिनवटा चिजलाई हामीले सुधार्न सक्यौँ भने जीवन के हुन्छ? सुन्दर बन्छ है। त यो आहार, व्यवहार, विचारलाई समायोजन गरेर, एकीकृत गरेर सुन्दर बनाउने अभ्यासको नाम के हो? योग हो है।
है। त्यसैले योगका माध्यमबाट न तस्य रोगो न जरा न मृत्युः प्राप्तस्य योगाग्निमयं शरीरं। न तस्य रोगो, रोगबाट बच्नु छ भने, न जरा रोगको कारणले हुने मृत्युबाट, बुढ्यौलीपनबाट बच्नु छ भने, न मृत्यु रोगका कारणले हुने मृत्युबाट बच्नु छ भने के गर्ने? योग गर्ने। त्यसैले योगबाट यो अहिले के हो, योग is not a symptomatic treatment but it is a systemic and scientific treatment भन्छ कि योग भनेको मलाई पेट दुख्यो म त योग गर्छु, मलाई सुगर बढ्यो म त योग गर्छु, म त प्रेसर बढ्यो मलाई योग गर्छु, होइन। मलाई चाहे रोग होस् चाहे नहोस् तर म के गर्छु? योग गर्छु। शरीरका कतिपय समस्याहरू नदेखिने खालका हुन्छन्। समस्या छ, तपाईँ फलान ठाउँमा गएर रोग पत्ता लागेन, फलान ठाउँमा गएर रोग पत्ता लागेन, तर मलाई समस्या त छ। एउटा कुरा यो बुझ्नुहोस् तपाईँहरूले, तपाईँले नभनिकन तपाईँको समस्या तपाईँलाई थाहा छ, न डाक्टरलाई, कुनै पनि डाक्टरलाई थाहा हुँदैन। यो कुरा विचार गर्नुहोस् है तपाईँ। पहिला समस्या कसलाई थाहा छ? तपाईँलाई थाहा छ। तपाईँलाई थाहा भइसकेपछि डाक्टर कहाँ गएर तपाईँले त्यो कुरा बताउनुहुन्छ, बताइसकेपछि उहाँहरूले विभिन्न परीक्षणहरू गर्नुहुन्छ, परीक्षणबाट पनि सही रिपोर्ट आउँछ भन्ने ग्यारेन्टी छ? छ? अलि जोडसँग भन्नुहोस्, छ? हो। त परीक्षणबाट पनि सही रिपोर्ट आउँछ भन्ने ग्यारेन्टी छैन।
छैन।
रिपोर्ट सही आयो भने उपचार सही हुन्छ? तपाईँले प्रयोग गरेको औषधिले सही तरिकाले उपचार गर्छ भन्ने ग्यारेन्टी छ? हो। त्यसैले जीवनमा आफ्नो उपचार आफै गर्ने, त्यसलाई सेल्फ ट्रिटमेन्ट। आफ्नो उपचार के गर्ने? आफै गर्ने, सेल्फ ट्रिटमेन्ट। त आफ्नो उपचार आफै गर्ने साधनाको नाम के हो? योग साधना।
यो
आफ्नो उपचार आफै गर्ने उपचार पद्धतिको नाम के हो?
यो
योग उपचार पद्धति। कस्तो पद्धति? योग उपचार पद्धति।
यो
कसरी काम गर्छ त? यसको मेकानिजम एक्सन कस्तो हो भन्दा यो प्रकृतिमा रहेका सबै प्राणीहरूको सबभन्दा सर्वश्रेष्ठ माध्यम भनेको के हो? प्राण हो। हाम्रो जीवनलाई जीवन्त राख्ने मुख्य द्रव्य के हो? वस्तु के हो? ल भन्नुहोस्, आहार हो कि पानी हो कि हावा हो? के हो? खाना पानी हावामा प्रमुख के हो? ल भन्नुहोस् त मलाई। खाना पानी हावा, अक्सिजनमा प्रमुख चिज के हो? गुड, हावा। खाना खानु भएन 7 दिन बाँच्न सक्नुहुन्छ, पानी पिउनु भएन भने 3-4 दिन बाँच्न सक्नुहुन्छ, तर श्वास लिनु भएन भने कति मिनट? कति मिनट? 2 देखि 3 मिनट, 3 देखि 4 मिनटसम्म ब्रेनमा अक्सिजन पुगेन भने मान्छे के हुन्छ? डेथ हुन्छ। भने सबभन्दा महत्त्वपूर्ण के चिज रहेछ? प्राण, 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 अक्सिजन रहेछ कि रहेछ?
प्राण
प्राण। प्राण हो पिता, प्राण हो माता, प्राण हो भ्राता, प्राण हो स्वसा, प्राण आचार्य, प्राण ब्राह्मण भनेको प्राण हो माता। यो सबै चिज माता पिता गुरु साथी भाइ सबै चिजसँग चिनिन बनाउने द्रव्य के हो त? प्राण। यो शरीर रहेन सबै चिज छ, शरीरै भएन भने केही चिज छ? त्यसैले पहिलो प्रायोरिटी केलाई दिने? शरीरलाई दिने, प्राणलाई दिने, योगलाई दिने, व्यायामलाई दिने, बिहानको साधनालाई दिने। अब तल अर्को कुरा गर्छु। अब धेरै जसो आज धेरै राम्रो उपस्थिति छ, धेरै जसो के हुन्छ, म त भ्याउँदिनँ, काममा व्यस्तता छ, के छ के छ के छ। एकचोटि हामीले ध्यान दिनुपर्ने कुरा के हो भने यो शरीर छ त काम छ, यो शरीर छ त आफन्त छ, यो शरीर छ त इष्टमित्र छ, यो शरीर छ त परिवार छ, तर शरीरै भएन भने, शरीरै भएन भने, त शरीरै भएन भने केही काम गर्न सकिन्छ? पढ्नु छ, लेख्नु छ, व्यापार गर्नु छ, कृषि कर्म, हरेक कर्म हो, तर पहिला के चाहिन्छ? शरीर। शरीर माध्यम खलु धर्म साधनम। शरीर छैन भने केही काम गर्न सकिनेवाला छैन, केही कर्म गर्न सकिनेवाला छैन। त्यसैले पहिलो आरोग्यता, पहिलो स्वस्थता, पहिला हुनुपर्ने चिज के हो त? शरीर। कस्तो शरीर? स्वस्थ शरीर।
स्वस्थ शरीर।
रोगी शरीरले केही गर्न सक्नेवाला स्वस्थ शरीर। त त्यो स्वस्थ शरीर राख्ने उपाय के हो त? योग हो। के हो त? योग। त्यसैले अब जीवन केमा समर्पण गरिदिने? योगमा। योगको शरणमा लाग्यो मेरो मन, योगको शरणमा लाग्यो
मेरो मन, रोग जति भगाएर फुर्ती हुन्छ तन। गाउनु त। रोग जति भगाएर फुर्ती हुन्छ तन, योगको शरणमा लाग्यो मेरो मन। रोग जति भगाएर फुर्ती हुन्छ तन, रोग जति भगाएर फुर्ती हुन्छ तन। आउन साथी अस्पतालको पर्ची लागि सिद्धिसक्यो धन, अस्पतालको पर्ची लागि सिद्धिसक्यो धन। योगको शरणमा लाग्यो मेरो मन, योगको शरणमा लाग्यो मेरो मन। रोग जति भगाएर फुर्ती हुन्छ तन, रोग जति भगाएर फुर्ती हुन्छ तन।
अलि जोडसँग ताली बजाउनुपर्छ है।
अशान्ति र दुःखले घेरिरहन्छ मन, अशान्ति र दुःखले घेरिरहन्छ मन। योगको अभ्यासले शुद्ध हुन्छ तन, योगको अभ्यासले शुद्ध हुन्छ तन। योगको शरणमा लाग्यो मेरो मन, योगको शरणमा लाग्यो मेरो मन। रोग जति भगाएर फुर्ती हुन्छ तन, रोग जति भगाएर फुर्ती हुन्छ तन, रोग जति भगाएर फुर्ती हुन्छ तन। ओम नेपाल आमाको जोडसँग भन्नुहोस् त, नेपाल आमाको, स्वर्गध्वज महाप्रभुको, यज्ञ भगवानको, आजको आनन्दको।
यसरी आफ्नो जीवनलाई आनन्दमा बिताउने, निराशमा होइन। कस्तो बिताउने? निराशाले कहाँ लान्छ? चिताले कहाँ पुर्याउँछ? चितामा। म 10 मिनटभित्र त्यहाँ आइपुग्छु राजा गुरु है। नै म आइगएँ 10 मिनट। मान्छेलाई कहाँ पुर्याउँछ? Stress is the main cause of all disease. प्रजापराधो हि सर्वरोगानां मूल कारण। मूल कारण के हो? चिन्ता। मूल कारण के हो? चिन्ता। हरेक रोग त चिन्ताबाट मुक्त आउँछ। केले? योग। चिन्ताबाट के आउँछ? मुक्त आउँछ। चिन्ता गर्ने होइन है, त के गर्ने? योग गर्ने है। त त्यसैले यहाँ धेरै धेरै शुभकामना छ। अब तपाईँहरूको म कुनै दिन आउँछु, किनभने त यहाँ नजिकै पनि छ होइन। अब यो आज धेरै कार्यक्रम लाने अलिकति चाप पर्या हो। हाम्रो पूर्णजी जो हुनुहुन्छ, ऋषिजी, पूर्णजी, उहाँको छोरीहरू, तपाईँहरू थुप्रै हुनुहुन्छ है। हाम्रो टिचरहरू हुनुहुन्छ, उहाँहरूले तालिम दिइसक्नु भएको छ। तपाईँहरूलाई यहाँ कमी हुँदैन, प्रत्येक दिन आलो पालो लगाउने होइन। अब हजुरहरूले यहीँ बनाउने, आफ्नो ठाउँ बनाउनु पर्छ के। यहाँ नजिक पनि मैले अघि मैले के कुरा गरेँ तपाईँहरूलाई, 15 मिनट हिँडेर कुनै ठाउँ साधना गर्नुभन्दा नजिक 15 मिनटमै साधना गर्न पाइन्छ भने टाइमको हाम्रो के हुन्छ? बचत हुन्छ। त त्यसमा हामीले के दबाउने? कपालभाती र अनुलोम विलोम दबाउने। र यहाँको लागि पनि त सेवा गर्नु परेन। मानव सेवा नै माधव सेवा, भगवानको सेवा। त सबै शरीर त के हो? भगवानको एउटा रूप हो कि होइन? त्यसैले सबै भगवान, मानव दुखी दरिद्र, हेर्नुहोस् त मान्छे कति दुखी छ, कति पीडामा छ, कति मान्छेलाई आपद छ। त त्यसमा हामीले योगका माध्यमबाट सानो औषधि मलम लगाउन पाएपछि आनन्द हामीलाई भयो कि तपाईँलाई? अहिले स्टेजमा आएर हामीले योग सिकाइराखेर आनन्द मलाई छ कि तपाईँहरूलाई छ? सबैलाई छ। त यो जीवन कस्तो होस्? सबैको लागि प्रयोगमा आओस्, उपयोग होस्। सबले यो शरीरलाई के गरून्? प्रयोग गरून्, उपयोगमा ल्याउन्, ताकि यो कसैको अनुपयोग नबनोस्, सबको प्रयोगमा आओस् है। त त्यस्तो जीवन जिउने हो। त त्यस्तो जीवन जिउनका लागि के गर्ने हो? योग गर्ने हो है। त आज यहाँलाई नयाँ वर्षको पनि धेरै धेरै शुभकामना। यहाँको यो साधना केन्द्र बुद्धनगर, नामै बुद्धनगर हेर्नुहोस्। नेपालमा विश्वमा शान्ति स्थापना गर्ने गौतम बुद्ध जन्मिएको देश होइन, बुद्धनगर। सारा सबै मान्छे बुद्धै बुद्ध हुनु पर्यो। तर बुद्धको ठाउँमा के छ थाहा छ? बुद्धको ठाउँमा अगाडि बुद्ध आउँछ, जस्तो के भन्छ? बुद्धु। बुद्धको ठाउँमा कस्तो भए? बुद्धु। त त्यो बुद्धुलाई फेरि हामी के बनाउँछ? बुद्धत्व। बुद्धत्व भने ज्ञान हो नि। त बुद्धत्व प्राप्त गराउनु छ, ज्ञान दिनु छ। त्यसैले त्यसमा हामी सबै लाग्नुपर्छ। यस्तैबाट सम्भव छ। हेर्नुहोस्, अहिले हामी योगको एउटा हुल छ, एउटा योगको बगाल छ। बगाल भनेको थाहा छ? ठुलो समूह छ। त त्यो ठुलो योगको समूहमा एकले अर्काले देख्दाखेरि आफैमा आनन्दको महसुस हुन्छ क्या, छुट्टै गौरव लाग्छ, लाग्छ कि लाग्दैन होइन? जस्तै अघि हामीलाई दुईटा लिन जानुभएको दिदीहरू, उहाँहरू देख्ने बित्तिकै छुट्टै आनन्द लाग्यो, ए हाम्रो घर त त्यता रहेछ भन्ने हो क्या। निष्फिक्रीसँग जता लान्छन् उतै दौडिनुहुन्छ। त त्यस्तो वातावरण हामीले सिर्जना गर्नुपर्छ। त्यो अहिलेको युगमा बिना योग केही सम्भव छैन। चाहे राजनीति होस्, चाहे व्यवहारिक होस्, चाहे सामाजिक होस्, चाहे आर्थिक होस्, चाहे धार्मिक होस्, समग्र सबैको एउटै मूल केन्द्र के हो? योग।
है त। र यहाँ धेरै शुभकामना। अब म हाम्रा साथीहरू आदरणीय हाम्रो नगर सांस्कृतिक समितिको तुलसीपुरको नगर अध्यक्ष हुनुहुन्छ आदरणीय हाम्रो, र अरण्य व्यवस्थापन केन्द्रको नगर अध्यक्ष पनि हुनुहुन्छ हाम्रो लोकराज गिरीजी, उहाँले ताली सम्मान गर्नु है। त्यसै गरी हाम्रो दाङ जिल्लाको जिल्ला सदस्य र आचार्य क्रम दाङको क्षेत्र नम्बर 2 को क्षेत्रीय इन्चार्ज हुनुहुन्छ आदरणीय टेक प्रकाश केसीजी, उहाँलाई पनि सम्मान गर्नु है। र हाम्रो यो अहिले हामीले शिक्षामा पनि योगलाई समावेश गरेर एउटा आचार्य कुलम दाङ भन्ने संस्था खोलेका छौँ, विद्यालय हो त्यो हाम्रो। त्यो विद्यालयमा हाम्रो बाबु पनि भर्ना भइसक्नु भएको छ र यहाँबाट थुप्रै बच्चा बच्चीहरू भर्ना हुनुभएको छ। तपाईँहरू पनि कोही हाम्रो विद्यालयमा पढाउन चाहनुहुन्छ भने यी पूर्णजीसँग सम्पर्क गर्नुहोला है। र अब थोरै छ कोटा, धेरै छैन, थोरै थोरै बाँकी छ। यदि पढ्ने इच्छा छ भने त्यहाँ गएर यसो नाम लेखाउने काम पनि गरिहाल्नु होला। हामीले बच्चा बच्चीलाई योग पनि सिकाउने, वैदिक शिक्षा पनि सिकाउने र बोर्डिङहरू जे जे पढाउनुहुन्छ त्यो पनि पढाउने, त्यो पनि सस्तोमा, मतलब त्यही बोर्डिङकै फीमा समग्रमा हामीले पढाउँछौँ, धेरै महँगो पनि छैन। सबै कुरा पूर्णजीसँग बुझ्नु होला। तपाईँहरूको यो टोलबाट धेरै बच्चा पनि जानुभएको छ है, जानुभएको छ। अब आफ्नो सिट यदि सुरक्षित गर्ने इच्छा छ, पढाउने इच्छा छ भने भोलि पर्सितिर गएर नाम लेखाइहाल्नु होला। 6 गतेदेखि हाम्रो पढाइ सुरु हुन्छ र बाँकी दिनमा फेरि भेट्ने बाचाका सहित नयाँ वर्षको पनि यहाँलाई धेरै धेरै शुभकामना। र यो कक्षा आजदेखि सुरुवात भएको छ, अब निरन्तर चल्नेछ र आउँदो 2081 82 वैशाखमा फेरि वार्षिक उत्सव मनाउने गरी यहाँहरूको निरन्तरता रहिरहोस् र यो चम्किलो अनुहार अझै चम्किरहेको आउँदो वैशाख 1 गते 82 को वैशाख 1 गते फेरि देख्न पाऊँ। यहाँहरूलाई स्वस्थ, आरोग्यता, निरोगिता र सबै सधैँ जीवनमा हराभरा रहोस्। यहाँलाई धेरै धेरै शुभकामनाका साथ हामीलाई बिदा दिनुहोस्। यहाँ सबैको जय होस्। बोल्नुहोस् नेपाल आमाको
एउटा नानीले हानिदिने हुन्छ, हजुर पनि आउनु त, हजुर पनि आउनु, एउटा नानीले हानिदिन्छु नि।
उठिदिनुहोस्। हाम्रो माझ गुरुहरू आउनु लाग्नु भएको छ, आउनुहोस्, अगाडि आउनुहोस्,
पर यहाँ धेरै छन् नि, अगाडि आउने अरू 3जना 4जना अरू गुरुहरू पनि हुनुहुन्छ।
अगाडि आउनुहोस्, आउनुहोस्।
हामी त धेरै छौँ, त्यता हुनु।
ठिक छ, ठिक छ, मिलेर बस्नु।
यता आउनु कि माथि
त्यहाँ माथि माथि आउनुहोस्, माथि आउनुहोस्, माथि
आराम हुन्छ। माथि आउनु।
माथि आउनुहोस्।
माथि
सबै माथि माथि आउनुहोस्, माथि आउनुहोस्। हाम्रो माझ अतिथि गुरुहरू आउनुभयो, गुरुहरूलाई गुरु ओम श्री गुरुभ्यो नमः। सबैजना बस्दिनुहोस्। आजको कार्यक्रम हाम्रो आदरणीय गुरु माथिबाट आउनुहोस्, माथि दिने कार्यक्रम हाम्रो। अब मैले एकैछिन यो माइक हाम्रो आदरणीय गुरुलाई हस्तान्तरण गरेँ। अब उहाँबाट सुन्नुहोस् है।
इको आइरहेको छ, मिलाउनु।
इको आइरहेको
माथि राख्न मिल्दैन।
त्यो दरमा जानु पर्ने भएको
गर्मी हुँदैछ।
उद्घाटन गर्नु भनेको नयाँ पलुवा पलाउनु, नयाँ वृक्ष रोपण गर्नु हो। कस्तो वृक्ष रोपण गर्ने? अशोकको वृक्ष त देख्नु भएकै हो हामी। अशोकको वृक्षमा धुवाँ धुलो उड्छ, तर त्यहाँ सितिमिति मैलो बसेको हुन्न, सबै चिल्लो भएको हुन्छ। किनकि सीता माताले त्यस वृक्षमुनि आसन गरेको हुनाले अशोकको वृक्षमा सबर मैल बसेको हुन्न। त्यस्तै गरी 81 सालमा जो उद्घाटन गर्न लाग्नुभयो, हजुरहरूले पतञ्जलि योग रोग निवारण केन्द्रको एउटा शाखा खोल्न लाग्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। सर्वप्रथम हामी यसलाई उद्घाटन गरेर बोल्नेछौँ। उद्घाटन हामीले जब उद्घाटन गरेर यहाँबाट फोटो लिइरहनुहुन्छ, सबैजना उठ्नुहोला। पहिला उद्घाटन गरौँ, किन दियो त बोलिसकेको छ, उद्घाटन गर्ने त्यसरी बल्ल बोल्ने अगाडि बोल्नेछ भन्दै सबैजना यता आइरहनुहोस्। अलिकति छोड्ने। ए तिलक सर यहाँ आउनुहोस्। के भन्ने किन? सुन्दर समाज सबैको चाहना, स्वस्थ मन दृढ मनोबल सबैलाई शुभकामना। दुःख पीडा भगवानले हरुन्, इच्छा र आकांक्षा सबै पुनः देवी देवताले पुरा गरून् भन्दै आज यस जो क्लास उद्घाटन गर्नुहुने यही हाम्रो पतञ्जलि योग रोग निवारण केन्द्रका सम्पूर्ण टिमले जो गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ। यस्तै प्रगति पाइलाहरू सधैँ अगाडि बढ्दै जाउन्, सधैँ हजुरमा सुख शान्ति छाओस्, उमङ्ग छाओस्, कहिले अन्धकार नहोस्, सधैँ आँखामा दियो बलोस्, मुखमा मुस्कान होस्।
टिका र खाता लगाइदिनु। खाता हाम्रो पसलमा आउँछ, अहिले चाहिँ गएर ल्याउने हो।
हजुरका ननाता तिनी रोग व्याधिहरू 80 सालमा सबै हरेर जाउन्।
जो मेन मेन हुनुहुन्छ उहाँहरूले लगाइदियो, अरूलाई टिका लगाइदिनु।
उमङ्ग जोस बिरुवाको फुलवा जस्तो मनमा उमङ्ग छाउँदै छाओस् र सधैँ हजुरलाई राम्रो सुख शान्ति भएर एउटा रोग निर्माण केन्द्रको हल त्यहाँ भव्य सभ्य भएको छ भन्ने सधैँ हामीलाई सुन्न परोस्।
टिका मात्रै लगाइदिनु।
सधैँ हजुर र हाम्रो सम्बन्ध नङ्ग्रो मासु जस्तो होस्, कहिल्यै नटुटोस्। जस्तै फुलको थुङ्गा गाँच्दाखेरि हजारवटा फुलका थुङ्गा हुन्छन्, गाँच्दा कति रमाइलो हुन्छ, कति सुहाउँदो माला हुन्छ, त्यस्तै हजुर हाम्रो सम्बन्ध सधैँ कायम रहोस्। आज 21 सालमा यो उद्घाटन गर्न लागेको हजुरले सधैँ एकदम उमङ्ग पता यहाँ सम्पूर्ण दिदी बहिनी दाईहरूको मनहरू जित्न सफल होस् र हजुरमा भएका रोगहरू जस्तै खोलो बगेर जान्छ त्यस्तै बगेर जाओस्, जस्तै मूल सफा हुन्छ त्यस्तै सफा होस् भन्दै हजुरलाई 2021 सालको शुभकामना, सुख शान्ति प्राप्त होस्, अहङ्कारले नछोपोस्, घमण्डपन नहोस्, धनधान्यले भरिपूर्ण होस्। जस्तै दियो बोल्यो त्यस्तै बोल्ने कोसिस गर्ला, सबैलाई उज्यालो देखाउने कोसिस गर्ला, बाँस जस्तो अग्लो भएर निहुरिने कोसिस गर्ला। र आफूले त धेरै इच्छा माग्न सकिन्छ होला भगवान्सँग, हे भगवान् मैले मागेको कहिले मिथ्या हुन सक्छ, हजुरले दिएको सधैँ साँचो हुन सक्छ भनेर हजुरले भगवान्सँग प्राप्त सिद्धि प्राप्त गरौँला भन्दै हजुरलाई 2081 सालको शुभकामना, शुभकामना, शुभकामना। सुन्नु सुन्नु लागोस् तर अर्कैचोटि आउँ आउँ लाग्यो भने गुरुले दिएपछि सधैँ ढिलो गर्नु त भन्ने नहोस् भन्दै म सधैँ उसलाई हस्तान्तरण गर्छु।
यहीँबाट एघार जाने।
सिधै
ओंकार बिन्दु संयुक्त नित्यं ध्यायन्ति योगिनः कामद मोक्षद चैव ओंकाराय नमो नमः।
पानी नहाल्न।
धन्यवाद गुरु। म धेरै बोल्न चाहँदैन। नयाँ वर्ष पल पलमा आइरहेको हुन्छ। हामीले 2081 सालमा केही तिता मिठा चिजहरू गरे होला, त्यसलाई चाहिँ आजको दिनबाट हामी हटाउनेछौँ र दुखी कोही नहुनुहोला, तर गरिब भए केही फरक पर्दैन, तर जीवनमा कहिले पनि कोही रोगी नभइदिनु होला भन्ने चाहनाका साथ म धेरै बोल्न त्यति हो। समय 6 बजिसकेको छ, म धेरै बोल्न चाहँदैन। म यति भनी म माइक्रोफोनमा जान।
जसरी 81 साल नयाँ उमङ्ग लिएर आउँछ त्यसरी तपाईँहरूको जीवनमा पनि नयाँ उमङ्ग छाओस्, सुख शान्ति मिलोस्, समृद्धि मिलोस्, दुःख कष्टहरू सबै नष्ट हुँदै जाउन्। एकदमै राम्रो कामको थालनी गर्नुभएको छ हाम्रा पतञ्जलि योग रोग निवारण साधना केन्द्रका व्यक्तिहरूले सबैले मिलेर चाहिँ यहाँ असाध्यै पुण्यको काम गर्नुभएको छ। उहाँहरूलाई हजुरहरू यो टोलवासीले साथ दिनुभयो भने निरन्तर यो क्लास चल्नेछ। योभन्दा केही वर्ष अगाडि पनि यसरी खोलिएको थियो क्लास, सबैको साथ सपोर्ट नभएर त्यो क्लास फेरि बन्द हुन पुग्यो। त्यसरी चाहिँ क्लास बन्द नहोस्, दैनिक तपाईँहरूलाई हामी साथ सपोर्ट दिनेछौँ। आलो पालो हामी यहाँ तपाईँहरूको प्रशिक्षणमा हामी आउनेछौँ। त्यसैले जसले यो खोल्नु भएको छ हाम्रो पूर्ण भाइ लगायत उहाँहरूको टिमलाई, पवित्रा बहिनी, तुलसा बहिनी, उहाँहरूको टिमलाई चाहिँ सबैजनाले साथ दिनुहुनेछ। साथमा साथ हातमा हात मिलाए मात्रै गरेको कार्य सफल हुन्छ। समय छैन, बाँकी कुरा पुनः फेरि क्लास लिँदै आउँदा लिँदै गर्दा भनौँला। यति भन्दै सम्पूर्णलाई मेरो नयाँ वर्षको शुभकामना दिँदै यो माइक्रोफोन म आदरणीय व्यक्तित्व आजीवन सदस्यज्यूलाई हस्तान्तरण।
ओम र ड्यासमा विराजमान उपस्थित सम्पूर्ण गुरुज्यू लगायत सम्पूर्ण दिव्य आत्माप्रति म नमन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त तपाईँहरूलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु र समय अभावले गर्दा म धेरै व्यक्त गर्न चाहँदिनँ र तपाईँहरू धेरै धेरै बधाईका पात्र हुनुहुन्छ। विशेषतः यहाँ यो एरियामा बस्ने आदरणीय पूर्ण गुरु लगायत अन्य साधकजीहरू र अन्य गुरुजीहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु, जसले यो प्रयास मार्फत एउटा पतञ्जलि रोग निवारण केन्द्रको एउटा ब्रान्च, एउटा शाखा आज नयाँ दिनमा नयाँ समयमा हामीले खोल्ने अवसर प्राप्त गरेका छौँ। यो तपाईँहरू सबै बधाईका पात्र हुनुहुन्छ। र एउटा मुख्य कुरो के हुन्छ भने कुनै पनि चिजलाई जन्म दिइसकेपछि त्यसलाई स्याहार सुसार गर्ने, त्यसलाई संरक्षण गर्ने काम सबैको दायित्वभित्र पर्छ। विशेष त यहाँका आदरणीय गुरुजीहरूप्रति पर्न जानेछ र उहाँहरूले गुरुजीहरूले गरेका आज्ञा निर्देशनलाई अवश्य पनि तपाईँहरूले पालना गरेर यो क्लासलाई एकदम निरन्तरता दिनुहोला। किनभने सबैभन्दा अहिलेको अवस्था भनेको विशेष त सम्पन्न व्यक्तिले रोग लागिसकेपछि औषधि उपचार गर्न सक्ने उसँग क्षमता हुन्छ, तर सामान्य मान्छेको लागि आज अहिलेको अवस्था भन्ने हो भने सामान्यभन्दा सामान्य मान्छेको लागि यो कति जरुरी छ, जसले एउटा लेबर गरेर मिहिनेत गर्नुहुन्छ, जसले सामान्यभन्दा सामान्य इन्कम छँदै छैन, थोरैभन्दा थोरै यदि खाऊ कसरी खाने भन्ने किसिमको त्यस्ता व्यक्तिहरूको लागि योग अति महत्त्वपूर्ण छ। योगभन्दा ठुलो शिक्षा केही पनि छैन, योगभन्दा ठुलो ज्ञान, योगभन्दा ठुलो तप केही पनि छैन। यहीभित्र सम्पूर्ण कुराहरू र हाम्रा पूर्वीय शास्त्रीय जुन जति हाम्रा कल्चरमा जति पूर्वीय शास्त्रीय कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू योगभित्र हुन्छ। खालि हामीले पसिना मात्रै चुहाउने होइन, पसिना त एउटा लेबरले पनि गर्छ र पसिना चुहाउने कसरी, कुन तरिकाले गर्ने, कसरी व्यवस्थापन शरीरलाई गर्ने, कसरी हाम्रो आहारलाई व्यवस्थापन गर्ने, कसरी हाम्रो व्यवहारलाई व्यवस्थापन गर्ने, हाम्रो व्यवहार कस्तो चेन्ज गर्ने, सबै कुराहरू सिकाउने भएको हुनाले योग शिक्षा अति आवश्यक छ। यो विश्वमा आज एउटा भाइरलको रूपमा सबैलाई एउटा प्रत्येकको जनजनमा उपस्थित भएको छ। यसलाई एकदम आइराख्नु भयो भने पहिला त कता हो के हो हामीलाई पनि लाग्थ्यो, कता हो के हो, के हुन्छ कसो हुन्छ, हामीले घरमै आखिर दुःख त गर्छौँ, परिश्रम त गर्छौँ, काम गरिरहेका छौँ, बिहान 8 घन्टा, दिनभरि 8 घन्टा ड्युटी गर्छौँ अथवा दिनभरि 8 घन्टा श्रम गर्छौँ भन्नु होला, तर त्यसले पुग्दैन हामीलाई, त्यो श्रमले हाम्रो शरीरलाई व्यवस्थापन हुन सक्दैन। यदि शरीरलाई व्यवस्थापन गर्ने, शरीरलाई यदि सही तरिकाले सही ट्र्याकमा लाग्ने हो भने बिहान आइदिनु होला, गुरुजीहरूले भनेका कुराहरू माग्नु, निर्देशन पालना गर्नु होला। सामान्यभन्दा सामान्य मान्छे, म सानो मान्छे, म गरिब मान्छे अथवा म सामान्य मान्छे, मेरो कपडा छैन, केही छैन, त्यस्तो किसिमको यदि समस्या छ भने, त्यस्तो किसिमको एउटा आफ्नो ड्रेसै बनाउन सक्ने अवस्था छैन भने मेरो व्यक्तिगत तर्फबाट म आह्वान गर्न चाहन्छु, त्यस्ता व्यक्तिलाई यदि ड्रेसको कारणले, व्हाइट ड्रेसको कारणले यदि समस्या पर्छ भने त्यो सम्पूर्ण खर्च मैले बिहोर्ने तपाईँहरूलाई वचनबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तो समस्या छ भने आइदिनुहोस्, बिहानको कार्यक्रम आइदिनुहोस्, किनभने कुनै पनि भनेको 10वटा क्लास हामीले गराउँदैछौँ। मैले आदरणीय गुरुजीहरूसँग सल्लाह नगरिकन घोषणा गरिसकेको छु, हिजो पनि भनेको थिएँ र अवश्य पनि माथिबाट निर्देशन भएको छ र आचार्य सिद्धिबाट र आचार्य श्री लगायत हाम्रो स्वामी महाराजबाट निर्देशन भएको छ। हामी जति गुरुहरू बन्न खोजेका छौँ, हामी बन्ने प्रयास गरेका छौँ, सम्पूर्ण गुरुहरूले प्रत्येक ठाउँमा, प्रत्येक जनजनमा, प्रत्येक टोल टोलमा, प्रत्येक ठाउँ ठाउँमा हामीले योग शिक्षालाई ल्याउनुपर्छ। योग शिक्षाले नै समाजलाई परिवर्तन गर्ने हो। जबसम्म हामी समाज परिवर्तन गर्ने कसरी भनेको सबैभन्दा पहिला आफू परिवर्तन हुने कुरा हो। जबसम्म हामी आफू परिवर्तन हुँदैनौँ, जबसम्म आफूलाई परिवर्तन रूपी मानव बनाउन सक्दैनौँ, तबसम्म केही पनि नहुने भएको हुनाले जुन एउटा प्रयास भएको छ, एउटा इँटा थप्ने काम भएको छ यो ठाउँमा, यो बुद्धनगर टोलमा, अवश्य पनि सबै बधाईका पात्र हुनुहुन्छ। यसलाई निरन्तरता दिनुहोला। बिचबिचमा जस्तै हाम्रो गुरुआमाले भनिसक्नु भएको छ र त्यही क्रममा हामी प्रत्येक टाइममा तपाईँहरूलाई जागरण ल्याउनको लागि, तपाईँहरूलाई ऊर्जा दिनको लागि प्रत्येक टाइममा उहाँहरूले बनाएको सेड्युलमा हामी आउनेछौँ र प्रत्येक ठाउँमा, यहाँ मात्रै नभएर प्रत्येक ठाउँ ठाउँमा हामी यो योगको बारेमा एउटा जागरण ल्याएर साँच्चीकै वास्तविक योग भने त वास्तवमा आज हामीलाई महसुस भएको छ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले ढिलो यो योगमा प्रवेश गरेँ भन्ने जस्तो लाग्छ। त्यो महसुस भोलि तपाईँलाई हुनेछ र तपाईँ आफू परिवर्तनको लागि, स्वस्थ समाज बनाउनको लागि र आफू स्वस्थ बनाउनको लागि र क्वालिटी लाइफ, क्वालिटी जीवन बिताउनको लागि हाम्रो सिरानमा औषधिका पोका नभएर हाम्रो सिरानमा दिव्य ज्ञानका पोकाहरू, धार्मिक ग्रन्थहरूका पोकाहरू त्यस्ता हुन्। हाम्रो सिरानमा कसैका सिरानमा पनि औषधिका पोका नहुन् भन्ने कामना गर्दै यो 81 सालले सम्पूर्ण मानव जातिमा एउटा सुखमय, शान्तिमय र एउटा प्राणीप्रति एउटा दयाको भावना, करुणाको भावना जागोस् भन्ने मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु र सबैलाई हार्दिक शुभकामना, शुभकामना, शुभकामना। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब आज हाम्रो निमन्त्रणलाई स्वीकार्दै आदरणीय गुरुहरू आउनुभएकोमा एकदम नयाँ वर्ष 2081 को सम्पूर्णप्रति सम्पूर्णलाई सुखमय भन्दै अब आजको क्लासलाई शान्तिवादबाटै समापन गरिदिनु हुनेछ हाम्रो आदरणीय गुरुले।
हाम्रो वास्तवमा भन्ने भनेपछि यहाँको पहिला खरेल अभिभावक त्यतिखेर यो रानी चरुवालाई क्लास खोल्नमा ऊर्जा गराउने व्यक्ति हुनुहुन्छ। त्यतिखेर हाम्रो धनबहादुर र ऋषिराज सुरुवात गर्ने व्यक्तित्व यहाँ क्लास खोल्ने पहिला रानी चरुवामा बिचमा कारणवश परिस्थितिले उहाँले त्यस्तै भयो, सबैको साथ पाएन, आफ्नो परिस्थिति भयो त्यस्तै भयो र अहिले बिचमा रोकेर फेरि सुरुवात गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै थोरै दुई शब्द राखिदिनु हाम्रो सर्जक धनबहादुरलाई अनुरोध गर्दै मेरा बानी बिराइदिन्छु।
पतञ्जलि रोग निवारण केन्द्रका आदरणीय गुरुहरू र हाम्रो योगामा आज उद्घाटन समारोहमा सहभागी हुनुभएका सम्पूर्ण गुरुवर्गहरू, योग प्रेमीहरूमा मैले ओम योगको मनन गरेँ। ओम। हामीले यस बुद्धनगर केन्द्रमा चाहिँ योग किन खोलेका हौँ भने हाम्रो यो पिछडिएको समाजलाई सभ्य र संस्कारी बनाउनुको लागि र रोगीहरूलाई निरोगी गराउनुको लागि खोलेका हौँ। र यहाँहरूले हामीलाई हाम्रा गुरुहरूले सबैले सहयोग गरिदिन्छौँ भन्ने उहाँहरूले आश्वासन पनि दिइसक्नु भएको छ र हामीले पनि पक्कै पनि हामीलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने आशा पनि राखेका छौँ। यस 2072 सालमा हामी सहयोग शिक्षक तालिममा हामीलाई गुरुहरूले पठाउनु भयो। हामीलाई तालिम आएपछि हाम्रो तुलसीपुर बेल्टमा कोर्न नपुगेर हामीलाई चिठी लेखेर हामीलाई घोराई पठाउनु भयो। त्यो घोराई पठाउने क्रममा म, हाम्रो ऋषिराम खरेल, सुजन खरेल, हामी तिनजनाले यहाँबाट बस भाडा गरेर बसमा चढेर घोराईमा गएर हामीले तालिम गऱ्यौँ। हामीले 7 दिनसम्म तालिम गऱ्यौँ। 7 दिनसम्म तालिम गरेर उहाँहरूले फेरि हामीलाई तपाईँहरूले 7 दिन फेरि अन्त योगा केन्द्र खोलेर तपाईँहरूले सिकाउनुहोस् र सिकाएको लगायतले फोटो खिचेर लिएर आउनुहोस् भन्नुभयो। त्यो बेलामा हामीले प्रगतिशील टोल विकास संस्थाको भवनलाई मागेर हामीलाई चाहिँ 7-8 दिन हामी चाहिँ योग शिक्षक तालिम गरेर आएका छौँ, तपाईँहरूलाई सिकाउँछौँ।
हामीलाई चाहिँ भवन दिनुहोस् भनेर हामीले कुरो राखेर उहाँहरूसँग, उहाँहरूले केही नमिलेका मान्छेले त भन्नुभयो पहिला कति भाडा दिनुहुन्छ त, भाडाको कुरा मिलाउनुहोस् भन्नुभयो। होइन होइन, हामी त तपाईँहरूलाई सिकाउने हो, सबैलाई सिकाउने हो, किन त्यस्तो कुरा गर्नुहुन्छ भनेर हामीले कुरा राख्यौँ। ए तपाईँहरूले त राम्रो कुरो लिएर आउनु भएको रहेछ, यो कुरो पहिला भनेको भए त हामीले भाडाको कुरै गर्ने थिएनौँ भनेपछि हाँसो पनि भयो। त्यहाँदेखि हामीले चाहिँ सुरुवात गऱ्यौँ। 7 दिनसम्म योग सिकाएर फोटो खिचेर उहाँहरू गुरुहरूसँग हामीले पेस गऱ्यौँ र त्यसमा पनि हामी लगभग त्यतिखेरदेखि हामीले सुरुवात गरेका हौँ। उतिखेर पनि हामीले चाहिँ प्रगतिशील टोल विकास संस्थाको भवनबाट सुरु गरेका हौँ भने अहिले पनि हामी बुद्धनगर टोल विकास संस्थामा एउटा साधना केन्द्र हामीले चाहिँ खोल्ने मनसाएर मनस्थिति बनाएर आज हामी सबै गुरुहरूकै एउटा सहयोगबाट हामीले चाहिँ यहाँ खोलेका छौँ। हामीले चाहिँ त्यहाँको शाखा नै लिएर खोलेका हौँ। कुनै समस्या परेमा पनि हामी हाम्रा गुरुहरू हुनुहुन्छ भन्ने हामीले ठुलो आशा राखेका छौँ। र यसमा अब हामी बुद्धनगर टोलवासीहरू सबै योगी र संस्कारी सबै बन्ने र यो टोललाई चाहिँ नि नमुनाको रूपमा लैजाने भन्ने हामीले सबैको एउटा लक्ष्य र योजना लिएका छौँ। यति शब्द मैले भन्दै अहिले 2080 साललाई हामीले पठाउँदै 81 सालमा प्रवेश गर्ने सबैलाई यहाँ जति सहभागी हुनुभएको छ उहाँहरूलाई मैले शुभकामना दिँदै मैले चाहिँ सबैलाई ओमले नमन गरेँ। ओम।
अब हामी शान्ति पाठ, किनकि जति धेरै लास्टमा शान्ति नै चाहिन्छ हामीलाई। दिउँसो घाम हुन्छ, छाडी खोज्छौँ शीतलता, त्यस्तै शान्ति हामीले खोज्नुपर्छ। अब हामी शान्ति पाठ के भन्नु पर्दैन। ओम द्यौ शान्ति, अन्तरिक्षं शान्ति, पृथिवी शान्ति, आप शान्ति, दोषदय शान्ति, वनस्पतय शान्ति, विश्वदेवाय शान्ति, परमा शान्ति, सर्वं शान्ति, शान्तिरेव शान्ति, सामा शान्ति, हरि ओम शान्ति शान्ति शान्ति। ओम धरती मातालाई नमन गर्दै यहाँको दिन सबैको सुखमय हुँदै गणनायक गणेश भगवान की। श्री गुरुभ्यो नमः। वयं नमामः अनुगृहीतास्मः। ल फोटो हाल्नु है गुरुजी, यो फेरि भोलि पछि फेरि।
राम्रो भएछ हाम्रो
अब
होइन होइन, त्यो हाम्रो भोलि कार्यक्रम बनायो भने त बोलाइहाल्छु मैले, बोलाइहाल्छु।
निरन्तरता दिनु होला। तपाईँहरू आफू आइदिनु पऱ्यो पहिला होइन, आफ्नो घर परिवारको सदस्यहरूलाई बिहान टाइम हाफ टाइम छ नि आएर यसलाई कम्ती यो भरिभरा होस् कि भोलिको दिनमा है, भोलिको दिनमा होस् कम्तीमा सबैभन्दा पहिला। अनि पछि गएर हामी तल्लो तोल परम्ति तोल पनि गराउँछौँ हामी। जति सक्यो तपाईँहरू पहिला आफू निक्लिनुहोस्, आफू कम्तीमा महसुस गर्ने खालको बन्नुहोस् त्यहाँ है।